वैशाख 12 गते गएको महाभूकम्पपछि मानिसहरू आफ्नो घर छाडेर खुल्ला स्थानमा बसोबास गरेका थिए। त्यसपछिका सानातिना धक्काहरूलाई को प्रवाह नगरिकन सानातिना धक्काहरूलाई सामना गर्दै जनजीवन विगतकै अवस्थामा फर्कन लागिसकेको थियो। तर मङ्गलबार गएको भूकम्पपछि फेरि जनजीवन त्रसित बनेको छ। सामान्य बन्दै गएको जनजीवन बिथोलिएको छ। मानिसहरू भूकम्पको धक्कापछि खुल्ला स्थानमा आएर बसोबास गर्न थालेका छन्, दिनरात कटाइरहेका छन्। यो हामी यतिखेर टुँडिखेलमा छौँ। यो टुँडिखेल क्षेत्र पनि 12 गतेको भूकम्पपछि प्राय भरि जस्तै थियो। मानिसहरूले यहाँ टेन्ट र पाल टाँगेर आफ्नो हप्तौँ दिनसम्म दिनहरू बिताइसकेपछि सानातिना भूकम्पको धक्का र भूगर्भविदहरूले समेत ठुलो भूकम्प गइसकेपछि सानातिना भूकम्पको धक्का गइरहे पनि डराउनु नपर्ने सल्लाह सुझाव दिइसकेपछि मानिसहरू घरतिर गएका थिए र मङ्गलबार गएको भूकम्पपछि जनजीवन बिथोलिएको छ। मानिसहरू खुल्ला स्थान, चौर र सडकहरूमा पाल टाँगेर बसोबास गर्न थालेका छन्। हिजोदेखि बसोबास गर्दै आएका दाइसँग कुरा गर्छौँ। अब तपाईँ चाहिँ यो महाभूकम्प गइसकेपछि फेरि सानातिना भूकम्पको धक्काहरूलाई कम महसुस गर्दै घरमै गएर बस्न थालिसक्नु भएको थियो कि के थियो?
हजुर हजुर हजुर। होइन, हामी चाहिँ हजुरको अस्ति चाहिँ अब बच्चाको पढाइ सुरु भयो भनेर चाहिँ काठमाडौँ आएको। बाबुलाई यो अगाडि जुन गएको भूकम्पबाट चाहिँ त्यो असरले चाहिँ हामी घर फर्केका थियौँ। अब फेरि चाहिँ अब सामान्य हुन्छ भनेर हामी काठमाडौँ फर्केको। अब फर्किसकेपछि चाहिँ हजुरको यहाँ आइसकेपछि तपाईँको 81 यस्तो यो भूकम्पसम्म यसरी ठुलो भूकम्प आइसकेपछि हामी यहाँ टुँडिखेलको यसरी चौरमा आएर बसिरहेको छौँ।
जे होस्, तपाईँ त्यो भूकम्पपछि पहिलाकै अवस्थामा फर्किसक्नु भएको थियो, फेरि हिजोको भूकम्पले गर्दाखेरि खुल्ला स्थानमा
हजुर, खुल्ला स्थानमा आएर चाहिँ यसरी हामी तपाईँको अझै यो त्रासित बनाइरहेको छ जुन चाहिँ हिजो आएको भूकम्पले। अगाडिको जस्तो सामान्य तरिकाले अब भयो, अब राम्रै हुन्छ, अब हामीले आफ्नो कामतिर बच्चा बालबच्चाहरूदेखि लिएर आफ्नो कामहरूमा अब हिँड्नुपर्छ भनेर आएको काठमाडौँ, फेरि अब हजुरको यहाँ चाहिँ अवस्थालाई अझै यहाँ नाजुक जस्तो भइरहेछ।
12 गते भूकम्प आयो। त्यसपछि हामी एक दुई दिनपछि गाउँ गएको थियौँ। गाउँ गएपछि अब चाहिँ अब आउँदैन होला भनियो। त्यसपछि त्यस्तै 28 गते हामी फर्केका थियौँ। फेरि हिजो मात्रै त्यसरी भूकम्प गयो। अनि अब फेरि पनि हामी बाहिरै छौँ, घरभन्दा बाहिर बसिरहेका छौँ। पालसाल पनि त्यस्तो व्यवस्थित रूपमा पाइरहेको छैनौँ। धन्न हिजो पानी आइदिएन र मात्रै त्यति बिजोग भएन।
ठुलो भूकम्प 12 गते गयो नि, त्यस पछाडि यहीँकै
त्यो एक फेरा घर गएर फेरि यहाँ अहिले हिजोदेखि आएको।
हिजोदेखि आउनु।
हिजोदेखि आएको।
ए, अब अहिले चाहिँ फेरि पालहरू टाँगिरहनु भएको छ,
अब एक दिन आज बस्ने अनि भोलितिर जाउँला कि भन्ने हिसाब गरेको छु।
भूकम्पको धक्का आइरहेछ।
आइरहेको छ, त्यही भएर बसिरहेको।
हामी नेपालटारमा बस्थ्यौँ है। नेपालटारमा मेरो होटल र फ्यान्सी पसल थियो, त्यो हिजोबाट सबै भत्क्यो, अनि त्यही भएर चाहिँ आज यहाँ उपस्थित भयो।
आफ्नो घरहरूमा बसिरहेका मानिसहरू समेत डरका कारणले गर्दा आफ्नो घर छाडेर खुल्ला स्थानमा बसोबास गरिरहेका छन्। यो टुँडिखेल क्षेत्रमा यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ विभिन्न सेवाहरू प्रदान गरिरहेका छन्। हामी देख्न सक्छौँ कतिपयले निःशुल्क फोन सेवा उपलब्ध गराएका छन् भने कतिपयले खानाको व्यवस्था गराएका छन् र देख्न सक्छौँ यो टुँडिखेलमा वृद्धदेखि बालकसम्मको बाक्लो उपस्थिति छ। 12 गतिको महाभूकम्पपछि खचाखच भरिएको यो टुँडिखेल 29 गते मङ्गलबार आएको भूकम्पपछि मानिसहरू पुनः यो स्थानमा भरिएका छन्। अस्थायी पालहरू र टेन्टहरू निर्माण गरेर आफ्नो जीवन गुजारिरहेका छन्। सामान्य बन्दै गएको मानिसहरूको जनजीवनलाई पुनः एकपटक बिथोलिदिएको छ र पटक पटक आइरहेका पराकम्पनहरूले गर्दा मानिसलाई थप त्रसित पनि बनाइरहेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ शङ्कर पण्डित, टुँडिखेल, काठमाडौँ।